मेयर हर्क साम्पाङ आफै फिल्डमा आउनुहुन्छ, उत्रिनुहुन्छ यसरी श्रमदाताहरूसँगै, जसले गर्दा श्रमदाताहरूलाई पनि उत्साह, ऊर्जा, प्रेरणा मिल्छ काम गर्न।
त्यसो हुनाले यो एकदम राम्रो छ। होइन भने यो यसको चाहिँ मुनिको पिच चाहिँ उठेर यो बस्ती त्यो बस्ती हो साइडमा बगाउने।
हो, पानी चाहिँ किनारतिर बग्छ।
अझ कोही पत्रकार भनाउँदा साथीहरू चाहिँ आफ्नो के अरे नेट युट्युब नचलिरहेको अवस्था, त्यसलाई चाहिँ यसो गरिदिँदा भए चलिहाल्छ, भए बजारमा यसो भाउ पनि आइहाल्छ भन्ने हिसाबले होला। तर त्यसले एकैछिनमा भ्युवर्स प्राप्त गरे पनि त्यो लङ लास्टिङ जाँदैन। पानी ल्याउँदा, ड्रेन बनाउँदा, पुल बनाउँदा, श्रम गर्दा अख्तियारमा लाउँछ भने त्यो मुद्दा लाउँछ भने त्यो मुद्दाको लागि मुद्दा मात्रै हो।
तपाईँकै पार्टी एमालेमा पनि तपाईँ सक्रिय रूपमा गतिविधि गरेको म देख्दिनँ।
हजुर
तपाईँ नितान्त जनप्रतिनिधिको रूपमा र यो श्रम अभियानमा मात्रै म केन्द्रित भएको देख्छु।
हजुर, यस्तो लाग्छ मलाई।
भनेपछि तपाईँले अघोषित रूपमा पार्टी छोडेकै होला।
छोडे
जिज्ञासा र आम पब्लिकलाई लागेको जिज्ञासा, अब 84मा चाहिँ धनबहादुर राई के गर्छन् भन्ने छ 84 पछाडि।
धनबहादुर राई साधारण मान्छे हुन्छ होला हौ मलाई, तर चिन्जान थिएन। तर उहाँले जुन गरिरहेछ, जुन खालको एउटा यो भिजन लिइरहेछ, त्यो भिजनलाई चाहिँ म सल्युट गर्छु। मेरो
दर्शक महानुभावहरू, यता हाम्रो मेयरज्यू आफै ढुङ्गा सङ्कलन गरिराख्नु भएको छ। श्रमदाताहरू, आम धरानी जनताहरू माझमा उभिएर आज सेउती खोलाको बगरभरि श्रमदाताहरू हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू, एकदमै गजबको दृश्य। मेयर हर्क साम्पाङ आफै फिल्डमा आउनुहुन्छ, उत्रिनुहुन्छ यसरी श्रमदाताहरूसँगै, जसले गर्दा श्रमदाताहरूलाई पनि उत्साह, ऊर्जा, प्रेरणा मिल्छ काम गर्नको लागि। यो माइक उहाँको एकदमै पहिचान बोकिसकेको छ। मूर्ति बनाउँदाखेरि पनि यो माइक बनाउनु पर्छ है भनेर धेरैजनाले चाहिँ सुझाव दिनुभएको छ। त्यहाँ चाहिँ हाम्रो कलाकार भाइ धीरज राईले माइक चाहिँ अरिजिनल माइक नै झुन्डाउन पनि सकिन्छ भन्नुभएको छ। त्यही भएर हो दर्शक महानुभावहरू, उहाँले अस्ति मेयरज्यू जाँदाखेरि भनिसक्नु भएको छ। दर्शक महानुभावहरू, हाम्रो मेयर साम्पाङज्यूकै काम शैलीलाई अनुसरण गर्ने अर्का हाम्रा चाहिँ जनप्रतिनिधि हुनुहुन्छ यहाँ हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई, होइन, उहाँ निरन्तर अभियानमा।
धेरै बोलेँ म।
ल, हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यू, अध्यक्षज्यू नमस्कार।
हजुर नमस्ते, नमस्ते, एकदम नमस्ते।
ओहो, आज फेरि दुई शनिबार पछाडि होइन भेट हो, एक शनिबार, ए हो,
होइन, एक शनिबार मात्रै, त्यो दोस्रो मैजारेमा चाहिँ आइन, पल्लो मैजारेमा त आएँ नि।
आई ए अँ पकुवाको।
शङ्कर सरले नुहाएको थिएँ, नुहाएकै छुइनँ, 3 महिना पुगेको छैन।
के छ नि अध्यक्षज्यू, अब यो तपाईँको सिमाना क्षेत्र पनि हो यो होइन, पारी 4 यता वारी 14, यो कतिको महत्त्वपूर्ण काम भइरहेछ?
हजुर हजुर, होइन यो राम्रो कुरा हो। अघि मेयर साहबले म आउने बित्तिकै उहाँ त्यहाँसम्म लानुभयो।
हजुर हजुर,
अनि यो बाटोको पनि ड्रेन रहेछ, त्यो पनि ड्रेन रहेछ। हामी यो बिचको च्यानलिङ गर्छौँ, खोला बिचमा कुदाउने, निस्केको ढुङ्गालाई माथि काहीँ व्यवस्था गर्ने भन्नुभएको छ।
हजुर, हजुर,
अत्यन्त म त सहमत छु। अझै यो मात्रै नभएर म त भन्छु यो सेउती, सर्दु र सेरामा त क्रसरै राख्नुपर्छ। राख्ने 20वटा वार्डमा चाहिँ ढुङ्गा, गिटी, बालुवा बाहिरबाट नदिने, नल्याउने।
निकाल्ने, ए नल्याउने,
अनि हाम्रो घिउ चाहिँ हाम्रै आफ्नै बोटकामा पकाउने के होइन।
हजुर हजुर,
अनि त्यो हिसाबले चाहिँ सोचेको, तर अब धेरै कुराहरू मिलेको छैन, धेरै मान्छेको कुराहरू आउँछ, अब त्यसले गर्दा नभएदेखि त्यसरी गर्न पर्छ।
हजुर,
यो च्यानलिङ गऱ्यो भने पछि यो पानी चाहिँ यो च्यानलिङ कुद्दाखेरि चाहिँ वारिपारी हान्दैन क्या, हान्दैन।
हो,
त्यसो हुनाले यो एकदम राम्रो छ। होइन भने यो यसको चाहिँ मुनिको पिच चाहिँ उठेर यो बस्ती त्यो बस्ती हो साइडमा बगाउने, अझै भएर खेतीयोग्य जमिन बस्तीलाई पनि हान्ने भएको हुनाले यो एकदम राम्रो कुरा छ।
पानी चाहिँ किनारतिर बग्छ। एकदम एकदम होइन।
हजुर
अनि अब विगतमा गरिएको खोलाको होइन, यो जुन खोलातिर मात्रै कुद्छन् श्रमदाताहरू पनि, हर्क साम्पाङ पनि भन्ने थियो, तर त्योभन्दा यो निकै फरक प्रकृतिको आज श्रमदान भइरहेछ।
होइन
यो चाहिँ जोगाउने, प्रकृतिलाई पनि जोगाउने।
यस्तो छ। हजुर तपाईँको त्यो त राम्रो भनाइ छ, तर खोलामा कुदुन् कि जङ्गलमा कुदुन् कि डाँडामा कुदुन् कि फोहोर उठाउन् कि होइन, ड्रेन सफा गरून् कि पार्क बनाउन् कि पानी ल्याउन्, जेसुकै गरून्, त्यो जनता र समुदायको लागि हो।
हो,
त्यो मेयर साहबको लागि मात्रै हो भने चाहिँ त्यो गलत छ होइन।
हो,
तर यो धरान र धराने जनताको लागि गरिरहेको अवस्था हुँदाखेरि त्यो चाहिँ जहाँसुकै कुदुन् होइन, जहाँसुकै कुदुन्, मेयरले जे गरिरहनु भएको छ त्यो राम्रो गरिरहनु भएको छ।
हजुर, भनेपछि यो कामले चाहिँ ड्रेन पनि बन्ने भयो अब।
यसले ड्रेन पनि बन्ने भन्ने कुरा उहाँको कुरा छ।
हजुर,
अब यहाँबाट ढुङ्गा लगेर व्यवस्थापन गरेर त्यहाँदेखि आएर यो ड्रेन बन्छ भने त यहाँको जनताले चाहेकै त्यति हो नि, अरू के हो र होइन।
हो,
यो र यो दुइटैको ड्रेन बनाउनुपर्छ भनेर उहाँले मलाई स्वयं त आज चाहिँ उहाँले लग्यो देखाउनु भयो।
हजुर
आज धरान 14को वडा अध्यक्षज्यू उता भ्रमणमा हुनुहुन्छ कार्यपालिकाकोमा, म चाहिँ गइनँ मेरो विशेष कारणले गर्दा।
हजुर, हजुर,
अब मेरो चाहिँ सहमति छ, उहाँको आफ्नो के छ भ्यू, तर वडा सदस्य आउनु भएको छ, सायद मलाई लाग्छ उहाँहरूको सहमति नै होला, होला जस्तो लाग्छ।
अह फरक फरक मत छैन होला होइन, किनभने स्थानीय जनतालाई नै हुने काम हो नि त यो, फाइदा हुने काम हो होइन। एकदमै अब बजेटले मात्रै पनि सधैँ आश गरेर
आज मेयर साहबले एउटै कुरा भन्नुभयो, त्यो पाखुरी चाहिँ बजेट हो भन्नुभयो नि, त्यो त साह्रै मनमा गयो मलाई।
अह अह हो
यो हाम्रो पाखुरा हो नि त, पाइप तान्ने, ढुङ्गा बोक्ने, नाली बनाउने, पार्क बनाउने, जे गर्ने पनि यो पाखुरा हो होइन।
अह हो
बजेट पैसा छ, हाम्रो पाखुरा छैन भने काम गरिँदैन, हुँदैन, पैसाले त गर्ने होइन होइन।
अह अह अह
त्यसो हुनाले आज हाम्रो मेयर साहबले बिहान ब्रिफिङमा भन्नुभएको पाखुरा, हाम्रो दुईवटा पाखुरा दिएको छ बजेट, जो चाहिँ हाम्रो आमा बुवाले सृष्टि गर्दाखेरि हामीसँग आएको छ, त्यो चाहिँ हाम्रो पाखुरा बजाएर हामी विकास गर्ने कुरा हो।
अह
त्यो चाहिँ यो भनेको त्यही हो, यहाँको स्थानीय स्रोत साधनलाई परिचालन गर्दै होइन, संरचनाहरूलाई संरक्षण गर्दै वारिपारीलाई व्यवस्थित गर्दै बिचमा खोला कुदाउनुपर्छ भन्ने कुरा राम्रो हो।
अह अब मेयरज्यूले अघि सम्बोधनको क्रममा सेफ्टी ब्रिफिङको क्रममा दुईटा विषय उठाउनु भयो, एउटा अख्तियारको कुरा पनि उठाउनु भयो, अर्को वनको कुरा पनि उठाउनु भयो। त्यो दुईटा विषयमा तपाईँको के छ धारणा?
होइन, वनको अब मेयर साहबको मुखारबिन्दुबाट हामी सबैले सुनिहाल्यौँ, त्यो फेक हो, स्ट्यान्ड हो भन्ने कुरा होइन, त्यो उहाँले गर्नु पनि हुन्न।
अह अह अह
अब हिजो हाम्रो तिलक राई उप मेयरज्यूले चाहिँ गर्नुभएको थियो अरे, तर त्यो पनि अब कहाँसम्म पुग्यो मलाई त्यो थाहा छैन, त्यो आएको थियो होइन।
अह सखुवा काण्ड थियो आएको थियो त्यतिखेर।
अब त्यो होइन भनेर उहाँले भनिबसि नकारिसक्नु भएको छ।
अँ
अब तर यो वनको विषयमा जुन खालको के अरे अख्तियारको विषयमा पानी ल्याउँदा, ड्रेन बनाउँदा, पुल बनाउँदा, श्रम गर्दा अख्तियारमा लाउँछ भने त्यो मुद्दा लाउँछ भने त्यो मुद्दाको लागि मुद्दा मात्रै हो।
अँ अँ
किनभने त्यो न्यायालय पनि अन्धो छैन, बहिरो छैन होइन, अपाङ्ग र लङ्गडो छैन।
अँ अँ
किनभने त्यसको पनि त के कारणले मुद्दा लायो भन्ने कुरा त त्यसको छलफल हुन्छ, डिस्कस हुन्छ, नियम नियमावली पल्टाइन्छ, ऐन कानुन हेरिन्छ, त्यो बहस गर्ने पनि वकिलहरू त्यतिकै वकिल भएको छैनन्।
अँ
त्यो हेर्दाखेरि जस्तो हिजोको नजिर पनि छ हामीसँग, जस्तो बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्रीको मुद्दा लागेको हो नि, मेयर साहबले जित्नुभयो होइन, त्यो चाहिँ समाज र समुदाय धरानको समृद्धिको लागि रहेछ भन्ने कुरा त प्रमाणित गर्यो नि त।
अँ
त्यस्तै गरी यो पानी ल्याएको श्रम गरेको विषयमा जुन खालको लगाएको छ मुद्दाहरू अख्तियारमा अथवा उहरूमा, त्यो चाहिँ उजुरीहरू छ, त्यो चाहिँ वास्तवमा न्यायालयले पनि हेर्छ, बुझ्छ र सुन्छ, किनभने बहिरो र अन्धो भएको छैन न्यायालय।
उजुरी दिएको। तर अख्तियारले त पटक पटक पत्रचार गरिरहेको छ क्या फेरि। यस अँ
कुन बेसिसमा गरेको छ त्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, मैले त्यो मुद्दा हेरेको छुइनँ, तर त्यसलाई ब्रिफिङ गरेर जाने भने हेर्दाखेरि जस्तो म खोलाको चाहिँ गिटी बालुवा प्रयोग गरेर एउटा पुल बनाउँछु, बाटो बनाउँछु, ड्रेन बनाउँछु भन्दा त्यो त अपराध होइन जस्तो लाग्छ मलाई, त्यो समाज र समुदायको लागि हो।
अँ अँ अँ
फेरि यो यहीँ रहिरहने, हामी नटिप्दाखेरि त यो राम्रो हुने, टिप्दा चाहिँ नराम्रो हुने, क्षति हुने भएको भए त्यो गलत थियो।
अँ
तर यो जति टिप्दैन हामी यसको पित उक्सेर वारिपारी हान्ने, बहिरोले लाने भन्ने कुरा हुन्छ।
अँ
त्यसलाई सेभ गर्नको लागि च्यानलिङ भन्दा अर्को उपाय छैन।
अँ
त्यसो हुँदाखेरि सही कुरामा सही डिसिजन न्यायालयले दिन्छ भन्ने मलाई लाग्छ। त्यो अब तारिक त यो दिन बहस होला, त्यो दिन प्रमाण पेस्ने होला, त्यो दिन चाहिँ
होइन, अहिले त अख्तियारले पत्र काटेको काटेको मात्र छ, अदालतसम्म त पुगेको छैन।
वादी प्रतिवादीले चाहिँ पुगेको छैन। अब वादी प्रतिवादीले आफ्नो आफ्नो राय पेस्ने होला अथवा आफ्नो भनाइ पेस्ने होला भन्ने कुराहरू त्योमा चाहिँ जानुपर्छ, किन मुद्दा लागिसकेपछि
त्यो अख्तियारले आफ्नो छानबिन गर्ला होइन।
गर्ला भनेर।
तर के भने अब यता वनको चाहिँ उहाँलाई रुख काट्यो भन्ने आरोप आयो क्या फेरि।
त्यो चाहिँ गलत अरे। अब मेयर साहबले अघि नै भन्नुभयो, खुल्लो गर्नुभयो, म धरानमा होइन नेपालभरि नै सबैभन्दा धेरै बिरुवा रोप्ने मान्छे, मैले कसरी बिरुवा काट्छु होला त भन्नुभयो नि त उहाँले, च्यालेन्ज गर्नुभयो नि त उहाँले त, कहिले कतिखेर कतिखेर कुन जातको कति कहाँनिर।
हजुर हजुर मतलब यस्तो किन मेयरहरूको साम्पाङमाथि किन यस्ता कुराहरू आइरहन्छ जस्तो लाग्छ तपाईँलाई?
यो एक खालको यस्तो अफवाह हो। तपाईँहरूलाई समग्रमा त्यसले छुन्छ होला मलाई लाग्छ। पत्रकारहरू कोही पत्रकार भनाउँदा साथीहरू चाहिँ आफ्नो के अरे नेट युट्युब नचलिरहेको अवस्था, त्यसलाई चाहिँ यसो गरिदिँदा भए चलिहाल्छ, भए बजारमा यसो भाउ पनि आइहाल्छ भन्ने हिसाबले होला।
अँ अँ अँ
तर त्यसले एकैछिनमा भ्युवर्स प्राप्त गरे पनि त्यो लङ लास्टिङ जाँदैन।
अँ अँ
यहाँ कति धरानमा मिडियाहरू आएर फेरि पलायन भएको पनि छ होइन र?
अँ हो
एकदम उत्सर्गमा पुगेको मिडियाकर्मीहरू ब्याक भएर अहिले अन्तै स्थानीय तहतिर रिपोर्टिङ गरिरहेको अवस्था पनि देखिन्छ होइन।
अँ अँ
त्यसो हुनाले पत्रकार मित्रहरूले आफ्नो विधि विधान आफ्नो धर्ममा रहेर समाचार सम्प्रेषण गर्नुपर्छ, गरिनुपर्छ।
अँ
त्यो चाहिँ यदि भ्युवर्सकै लागि हो भने पनि त्यो गलत छ र मेयर साहबलाई कुनै तरिकाले आक्षेप लगाइहाल्दा केही हुन्छ कि भन्ने हिसाबले गऱ्यो भने त्यो पनि गलत छ।
अँ अँ
त्यसो हुनाले त्यसरी गर्नु हुँदैन, गरिनु हुँदैन भन्ने लाग्छ मलाई।
अब धेरै शुभेच्छुकहरूको के छ भने भनाइ, अब वडा नम्बर 4 को वडाध्यक्ष धनबहादुर राई एकदमै मनपर्छ होइन, मेयर साहबले साथ दिइराख्नु भएको छ, तर उहाँ अझै खुलेर अब होइन, अब तपाईँलाई तपाईँलाई अब पार्टीबाट पनि परिबन्धमा होला उहाँ, तर उहाँ अब खुलेरै आउनु पर्यो, मेयर हर्क साम्पाङको अभियानमा साथ दिन आउनु पर्यो भन्ने धेरैको इच्छा छ। तपाईँ के भन्नुहुन्छ? कहिले आउनुहुन्छ त तपाईँ?
उहाँको अपेक्षा, उहाँहरूको चाहना, उहाँहरूको इच्छा, उहाँहरूले मेयर साहबलाई राजा बनाउनुहुन्छ उहाँहरूले होइन।
हजुर।
हाम्रो आम नागरिकको त अधिकार कुरो हो नि त। धनबहादुरलाई मेयर उपमेयर बनाउनुहुन्छ अथवा को कसलाई कसो बनाउने कुराहरू उहाँहरूको स्वतन्त्र अधिकार हो। यहाँ भइदिए हुन्थ्यो भन्ने सोच्ने कुराहरू आफ्नो स्वतन्त्र अधिकार कुरा हो। भोलि तर मलाई चाहिँ के लाग्छ भने नि, जनताले सोच्नु र हामी त्यो ठाउँमा पुग्नु अथवा हामी त्यहाँ गएर काम गर्नुमा धेरै फरक छ, आकाश पाताल फरक छ। किनभने धरानको राजनीति आकाश पाताल एकैछिनमा 5 मिनटमा के हुन्छ, 5 मिनट के हुन्छ, उलट पुलट हुन्छ।
उलट पुलट हुन्छ।
12 गतेको चुनावमा 11 गतेमै भोट हारिराखेको हुन्छ होइन, अरू बेला जितिरहेको हुँदाखेरि त्यो अवस्था हुन्छ। र उहाँहरूले जुन खालको सम्मान दिनुभयो, जुन खालको पोजिटिभ भाइस सोचेर गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु म होइन, अत्यन्त धन्यवाद। उहाँहरूले जुन खालको मूल्याङ्कन गरिदिनु भयो, तर त्यो लायक चाहिँ म छुइनँ भन्ने लाग्छ मलाई होइन। अनि त्यसो हुनाले खुल्ने कुरामा मेरो प्रतिभाले, मेरो क्षमताले भ्याएसम्म यति नै हो खुलेको जस्तो लाग्छ मलाई।
है।
योभन्दा धेरै खुल्ने क्षमता छ जस्तो लाग्दैन।
अब होइन, शुभेच्छुकहरूको कुरा चाहिँ उहाँले पार्टी छोडेको घोषणा गरेर आउनु पर्यो भन्ने रहेछ।
त्यस्तो पार्टी छोडिरहनु पर्दैन। जनता र समाज समुदायको काम गर्नको लागि मलाई लाग्छ पार्टी छोड्नु पर्दैन। पार्टी स्वयं खराब होइन, पार्टीलाई हाँक्ने लिडरसिपहरूको सोचाइमा डिपेन्ड हुन्छ होइन।
हजुर।
जो पार्टीमा बस्ने व्यक्तित्वहरू कुन समाज समुदाय कस्तो परिस्थितिबाट चाहिँ त्यो मान्छे त्यहाँ पुगेको छ त्यसमा डिपेन्ड हुन्छ। जस्तो कुनै सांसदले चाहिँ खर्ब पैसा चाहिँ तिरेर मन्त्री भएको छ भने त्यो मान्छेले भ्रष्टाचार गर्छ होइन, तर त्यसले कुनै पैसा नतिरी आएको छ भने उसले भ्रष्टाचार के अरे उसले त्यो गर्दैन क्या, त्यो तिर्दैन क्या, अनि त्यो भ्रष्टाचार गर्दैन भन्ने मलाई लाग्छ क्या।
अवश्य पनि। हजुर।
त्यसो हुनाले त्यो पार्टी स्वयं एमाले, काङ्ग्रेस, माओवादी, घन्टी के के छन् नि, ती पार्टीहरू कुनै पनि गलत पार्टीको सिद्धान्त छैन, तर त्यसलाई लिडरसिप गर्ने, त्यसलाई चलाउने, त्यसलाई हाँक्ने, त्यसलाई प्रतिनिधित्व गर्ने व्यक्ति चाहिँ मा चाहिँ डिपेन्ड हुने कुरा हो। त्यसो हुनाले पार्टीलाई म दोष दिन्न होइन, पार्टीसँग चाहिँ त्यसो लाग्दैन, तर जो पार्टीमा हुने मान्छेको उसको सोचाइ, उसको योग्यता, उसको क्षमता, उसको कहाँसम्म छ केसम्म छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि को व्यक्ति आयो र को व्यक्तिले नेतृत्व गर्यो त्यसमा भर पर्छ होइन।
हो, त्यसमा भर पर्छ।
अब
जस्तो हो केपी ओली, माननीय प्रधानमन्त्रीले केपी ओलीले एमालेलाई एकचोटि त उत्सर्गमा पुऱ्याएको हो नि, सायद गणतन्त्रमा लोकतन्त्रमा केपी ओलीको विकल्प अर्को छैन भन्ने पनि हो नि त। जुन जतिखेर इन्डियाले चाहिँ स्ट्राइक गरिरहेको थियो, हाम्रो नेपालले चाहिँ एउटा संविधान उनीहरूको विरुद्धमा जारी गरिरहेको थियो, नाकाबन्दी गरेको थियो त्यतिखेर, र चुचे नक्साको विषयमा।
नाकाबन्दी गर्दाखेरि
तर अहिले उहाँले के के बोलिरहनु भएको छ अहिले फेरि सरकारमा हुनुहुन्छ उहाँ, जस्तो टिचरहरूको शिक्षकको विषयमा बोलिरहनु भएको देख्छु, कुलमानको विषयमा बोलिरहनु भएको छ, बालेनको विषयमा बोलिरहनु भएको छ।
अस्ति कुलमानकै विषय भनौँ।
त्यो हेर्दा र पहिचानवादी अथवा त्यो केबुल कारको विषयमा बोलिरहेको देख्दाखेरि उहाँले नै फेरि त्यो उत्सर्गमा पुगेको एमालेको चामलाई घटाएर जिरोमा ल्याउनु भएको छ होइन र? त्यही व्यक्तिले चाहिँ माथि चाममा पुऱ्याएर त्यो एउटा विकल्पै छैन भन्ने पनि बनायो। त्यही व्यक्ति आउँदाखेरि केपी ओलीलाई गाली गर्नेको ओहिरो छ, बरु गाली गर्नुभन्दा विष खुवाइदिनु नि भनेको होइन, एउटा के सञ्जालमा आएको थियो, अति भएर होला नि त त्यो। टावर बनाएको पनि गाली गरेछ, कुलमानलाई हटाएको पनि गाली गरेछ, उता के अरे मुगलुङ केबुल कार बनाउँदा पनि गाली गरेछ, बालेनलाई पनि त्यो प्रशासनिक अधिकृत हुलाउनु लगायो भनेर गाली गरेको छ। सुन्दाखेरि त्यो सहन नसकेर त्यो बोल्नु भएको होला। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो आग्रह पूर्वाग्रह नगरिकन पार्टीसँगको त्यस्तो कुरा नगरिकन भन्दा व्यक्तिमा डिपेन्ड हुने कुरा हो, पार्टी चाहिँ कुनै पनि गलत छैन भन्ने लाग्छ।
तपाईँको पछिल्लो म हेर्दाखेरि तपाईँ राजनीतिक दल कुनै पार्टीमा अथवा भनौँ न तपाईँकै पार्टी एमालेमा पनि तपाईँ सक्रिय रूपमा गतिविधि गरेको म देख्दिनँ।
हजुर
तपाईँ नितान्त जनप्रतिनिधिको रूपमा र यो श्रम अभियानमा मात्रै म केन्द्रित भएको देख्छु।
हजुर, यस्तो लाग्छ मलाई।
भनेपछि तपाईँले अघोषित रूपमा पार्टी छोडेकै होला।
छोडे छैन।
ए
म चाहिँ कस्तो लाग्छ भने नि, म हिजो जनप्रतिनिधि वडा सदस्य हुँदा पनि अथवा एमाले मात्रै हुँदा पनि म के भन्थेँ भने, कुनै पनि पार्टीको मिटिङ, बैठक, आन्दोलन, सभा, अधिवेशनमा जो चाहिँ एक छाक मात्रै काम गरेर खाने व्यक्तिहरूलाई हामीले लिएर त्यो घाममा सुकायौँ भने त्यहाँ हामीले पानी किनेर खुवाउने क्षमता छैन, गाडी भाडा तिरेर लाने क्षमता छैन, नास्ता खुवाउने क्षमता छैन।
हजुर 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 आहा आहा आहा
त्यो घाममा सुकाएपछि बेलुका त उता रिसाएर आउँछ।
आहा
आज एमालेको मान्छे त भोलिदेखि त अर्को पार्टीमा जान्छ नि।
आहा
त्यसो हुनाले प्रतिनिधिमूलक अधिवेशनमा जाने, प्रतिनिधिमूलक बैठकमा जाने, प्रतिनिधिमूलक छलफलमा जाने आधिकारिक मान्छे जाने हो होइन। अनि पार्टीको कतिखेर त्यो मेम्बरहरू चाहिँ हामीलाई आवश्यक छ भने भोटिङको टाइममा गर्ने हो, उहाँहरूले भोट आएर हाल्नुहुन्छ, समर्थन गर्नुहुन्छ, समर्थन गर्यो भने ठुलो कुरा। ल है धनबहादुरजी, म एमालेमा भोट हाल्छु भन्ने मान्छे पाइयो भने त्यो चाहिँ पैसामा किन्न नसकिने मान्छे हो, त्यस्तो हामीले बनाउनु पर्छ। तर मान्छेलाई गुट टुट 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 यहाँबाट चाहिँ लगेर जाने होइन, उहाँ पानी किनेर नदिने, उनीहरूको टाइम रोजीरोटी मऱ्यो, भोको उहाँले गर्दाखेरि घरमा परिवार कतिजना भोको भयो, त्यो कुरा हामी ख्याल गर्नु छ, हामी लिडरसिपले ख्याल गर्नुपर्छ भन्ने कुरा मेरो मान्यता हो। त्यो मान्छे लगेर जाँदा चाहिँ एमाले कठोर हुने अथवा काङ्ग्रेस कठोर हुने, माओवादी कठोर हुने अथवा घन्टी कठोर हुने भन्ने कुरा चाहिँ त्यो सिद्धान्त, त्यो नीतिलाई तोड्नुपर्छ भन्ने मेरो भनाइ हो क्या। हामी आम साधारण जनतालाई बोकेर डुलाएर घुमाएर पार्टी के अरे ठुलो बनाउन सकिँदैन। उनीहरूको अति आवश्यक आधारभूत कुरालाई हामीले पुरा गरिदिने हो, उनीहरूलाई हामी स्वावलम्बी बनाउने हो, उनीहरूलाई हामीले चाहिँ सक्षम बनाउने हो। तर दुनियाँ ठाउँमा कुदाएर चाहिँ उहाँको रोजीरोटी मार्ने, भोको गर्ने गर्नु हुँदैन भन्ने लाग्छ। त्यो भएर म त्यस्तो मिटिङहरूमा छलफल अधिवेशनमा जान्न पनि, मसँग पैसा पनि छैन, म आफैलाई पैसा छैन भने अरूलाई लगेर पैसा खुवाउने कुरो पनि हुँदैन।
एकदमै तपाईँको दृष्टिकोण।
त्यो हिसाबले गर्दाखेरि म त्यति नदेखिँदाखेरि मान्छेले अघोषित रूपमा छोडेको हो कि भन्छ, तर त्यस्तो होइन।
र जस्तो त्यहाँ पार्टीकै मान्छेहरूको कार्यक्रम हुँदाखेरि तपाईँलाई त्यहाँ नसमेटेको धरान 4 का वडा अध्यक्षलाई त्यहाँ खासमा भन्ने पनि कता कता।
होइन, समेटेको मलाई बोलाएको म जान्न नि, म जाँदिनँ। अब कोही जान्छन् साथीहरू, अब फेरि म चाहिँ पार्टीमा जनप्रतिनिधि मात्रै हो, पार्टीको कुनै पनि जिम्मेवारी छैन मसँग, छैन, म छैन, मैले मागेको पनि छुइनँ, राख्दैन पनि उहाँहरूले।
ए नगर कमिटी, जिल्ला कमिटी, क्षेत्रमा। ए
एकचोटि नगर कमिटीमा चाहिँ मनोनित गर्नुभएको थियो, फेरि उहाँहरूले त्यो फिर्ता गरिसक्नुभयो।
ए
अनि किन राख्नुभयो पनि भनिनँ, किन राख्नुहुन्न पनि भन्दिनँ म, किनभने मलाई चाहिँ त्यहीँ बसिरहनुपर्छ भन्ने पनि छैन क्या।
ए ठिक छ, होइन, जसरी पनि जनताको काम गर्ने हो, जहीँ रहेर पनि पार्टीभित्रै बस्नुपर्छ भन्ने पनि छैन होइन।
हामीले जनताको काम गर्ने कुरा हो भन्ने कुरा हो भन्ने छैन।
अर्को कुरो अध्यक्षज्यू, वैशाख 1 गते तपाईँलाई माथि श्रम के अरे हाम्रो संस्कृति पार्कमा भेट्ने इच्छा चाहिँ थियो, तर भेट हुन सकेन, किनभने त्यहाँ त त्यो दिन त 20औँ 30औँ हजार पर्यटकहरू आउनुभयो, त्यहाँ तपाईँको पनि पसिना चुहेको छ, 10 नङ्ग्रा खिएको छ होइन।
हजुर,
त्यो दृश्य पक्कै पनि हेर्नुभयो होला होइन, कस्तो लाग्यो क्या त्यो हेर्दै गर्दा?
त्यसको मजा मैले युट्युबमा हेरेँ, सामाजिक सञ्जालमा हेरेँ, अत्यन्त धेरै राम्रो लाग्यो। हामी सबैजना लागेर मिलेर गरेको कामले 2,85,000 कि 84,000 आम्दानी, 84,000 आम्दानी गरेको कुरा त्यो हाम्रो खातामा जम्मा भयो होइन, हाम्रो नगरपालिकाको खातामा जम्मा भयो।
हजुर, 84,000।
त्यो जस्तो गर्व कुन हुन्छ होइन? आखिर त्यहाँ त मान्छेको पाइला राख्ने ठाउँ थिएन अरे। तर जे कुरा तपाईँहरूले रिपोर्टिङ गर्नुभयो, मैले त्यो चाहिँ एकदम टिभीमा हेरेँ जस्तो मजाले हेरेँ।
हजुर,
अनि त्यहाँ हेरेको ठाउँमा मान्छे छ भने उहाँलाई सुनाए पनि, ल है आज भिड भएको छ, कति पैसा आएको छ कि अपडेट हुन्छ भन्दा भन्दै आइहालेको थियो कि।
हजुर,
अनि त्यस्तो छ। अनि त्यसो हुनाले होइन, पार्टिसिपेट कहिलेकाहीँ चाहिँ त्यहीँ इन्भल्भ हुनुभन्दा त्योभन्दा बाहिर बसेर त्यसको विश्लेषण गर्नु, हेर्नु चाहिँ मजा आउँछ क्या।
हेर्नु मजा आउँछ है।
त्यो मजा चाहिँ जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फुटबल क्रिकेटहरू खेलेको कुरा नि, त्यो फिल्डमा चाहिँ रिप्ले भएर भएको देखिँदैन क्या, तर भिडियोमा रिप्ले कहाँ मिस्टेक भएको पनि देखाउँछ नि त, त्यो चाहिँ मजा आउँछ क्या।
हजुर, हो, हो,
अनि त्यसो पनि लाग्छ। अनि त्यो दिन म अलिक कार्यव्यस्तता पनि थिएँ, अनि त्यो हिसाबले आइनँ, तर अत्यन्त खुसी लाग्छ।
ए हजुर,
तपाईँहरू सबैजना देखेको थियो, तपाईँहरू सबैजना रिपोर्ट पनि गर्नुभयो। अनि गर्वले छाती पनि फुल्छ। जहाँ चाहिँ मैले यस्तो पनि सुन्दै थिएँ, निशाने पुगेको मान्छे पनि त्यहाँको भिड देखेर भेट्दा ढङ्गुटा हिँडेको मान्छे पनि फर्केर त्यहाँ गएको थियो अरे भन्ने सुने।
हजुर, हो हो,
त्यो चाहिँ एकदम अत्यन्तै ठुलो कुरा हो। उहाँहरूलाई स्काई वक पनि अलिक सुक्यो कि क्या हो,
भेटार अलिक कमै भयो, किनभने यहाँ त्यो हो हो
अलिक किनभने त त्यहाँ अलिक एक्सपेन्सिभ छ नि त। अब यहाँदेखि टेम्पोमा जानले 2500 दिइहाल्छ, 2500 होला, अनि त्यसबाट चढ्नलाई 500 लागिहाल्यो, एउटा व्यक्तिलाई 3000 लागेपछि त अलिक कस्टली पनि भयो कि जस्तो पनि लाग्छ मलाई।
हो
अब त्यहाँ जाने भनेको चाहिँ यो हावापानी चिसोको कारणले गर्दा मात्रै जाने हो जस्तो लाग्छ मलाई।
हो। अब त्यही सन्दर्भमा कुरा गरिरहँदा धेरैको टिप्पणीहरू हामीले सामाजिक सञ्जालमा देख्यौँ। दमकको भ्यू टावरको तुलना श्रम पार्कसँग भइरहेको थियो, त्यहाँ 1 अर्ब 75 करोड एराउन्ड कति हो होइन, भनेपछि करोडौँ खर्च भएर बनाएको टावर खेतको बिचमा ठडिएको रहेछ, जहाँ अहिले कोही पनि भित्र प्रवेश गर्न पनि दिइँदैन रहेछ, खण्डहर जस्तै छ भनौँ न होइन।
दिँदैन,
अब यहाँ चाहिँ जनताले सरकारको खर्च नगरिकन कोषको होइन जनताले बनाइदियो, त्यो दुईटाको तुलना भइरहेको थियो सर।
एक रुपियाँ पैसा खर्च छैन। हजुर हजुर, होइन यो त अत्यन्तै राम्रो छ। जस्तो यो मात्रै होइन, थुप्रै छ त्यस्तो इक्जाम्पलहरू। जस्तो पोखरामा चाहिँ कति 14 खर्ब मात्रै भ्रष्टाचार भएको छ अरे, त्यो भ्रष्टाचार भएको पैसा मात्रै यहाँ धरानमा खर्च गरिदिनु एयरपोर्ट बन्दैन थियो त, बन्थ्यो नि त।
त्यो अर्ब हो नि,
तर यहाँ मान्छेले त्यस्तो गरिरहेछन् कि जो कुलमान घिसिङलाई हटाएर 40 PPA के अरे लाइन किनेछ, जुन चाहिँ कुलमान घिसिङले 2 वर्षदेखि रोकेको छ होइन, किनेर त्यो भ्रष्टाचार कहाँ कहाँ मिलायो होइन। यस्ता कुराहरू देख्दाखेरि त यो सरकार र अहिले स्थानीय तहको जनप्रतिनिधिले गरेको कुरालाई तुलना गर्ने भन्दा आकाश पातालको फरक छ नि, धेरै फरक छ तपाईँको।
हजुर।
त्यसो हुनाले अब हामीले देशको लागि देश समृद्धि रह्यो भने हामी पनि समृद्धि हुन्छौँ। यहाँ त व्यक्ति धनी हुने राष्ट्र गरिब हुने जुन खालको प्रवृत्ति छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हिसाबले मेयर साहब जुन तरिकाले लाग्नु भएको छ त्यसको बाटोमा हामी सबैजना लाग्नुपर्छ भन्ने लाग्छ।
अब हामीलाई पनि लागेको जिज्ञासा र आम पब्लिकलाई लागेको जिज्ञासा, अब 84मा चाहिँ धनबहादुर राई के गर्छन् भन्ने छ 84 पछाडि।
धनबहादुर राई साधारण मान्छे हुन्छ होला हौ मलाई लाग्छ के।
किनभने एउटा प्रश्न के छ भने तपाईँ यसरी खोलेर अहिले हर्क साम्पाङज्यूको पार्टी छोडेको घोषणा नगरे पनि हर्क साम्पाङको अभियानमा लाग्नुहुन्छ, तपाईँले अचेल फेसबुकमा स्ट्याटस पनि भिडियो पनि सेयर गर्न थाल्नु भएको छ भनेपछि पार्टीले पक्कै पनि तपाईँलाई होइन, तपाईँलाई त पक्कै पनि टिकट फेरि दोहोऱ्याएर दिँदैन हो।
होइन, मलाई टिकटको आशै छैन।
त्यो भनेपछि 84 पछाडिको तपाईँको राजनीतिक यात्रा कता हुन्छ?
अस्ति वडा अध्यक्ष लड्दा त कति महिना लडाइँ गर्नु पर्यो वडा अध्यक्ष टिकट लिनलाई होइन।
हजुर।
अब त झन् अब के दिन्छन् होइन। र मलाई आशा पनि छैन पार्टीले टिकट दिन्छ म फेरि जनप्रतिनिधि हुन्छु भन्ने छैन। मलाई सामाजिक काम गर्न जुनसुकै तहबाट जहाँसुकैबाट पनि गर्न सकिन्छ इच्छा हुँदाखेरि क्या।
हजुर।
त्यो इन्द्र चामलिङ सरले त्यो धोबी खोलामा त्यो त 3टा पुल बनाउँदा खोइ त वडा सदस्य पनि थिएन त, उहाँले बनाउनु भएको छ। त्यत्रो मान्छे चाहिँ ओहोर दोहोर गरिरहेछ। तपाईँको इच्छा हुँदाखेरि चाहना हुँदाखेरि हामी जनप्रतिनिधि हुनुपर्छ, के अरे सम्बन्धित ठाउँमै पुग्नुपर्छ भन्ने लाग्दैन।
हजुर।
त्यसो हुनाले हामी काम गर्छौँ। अब त्यसो हुनाले काम गर्ने कुरामा छेक्दैन। मान्छेको मनभित्र चाहिँ हुटुटी चाहिँ हुनुपर्छ, काम गर्ने अथवा केही गर्छु भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हो, काम गर्ने। हजुर।
जस्तो सिक्किममा अहिले माथि दार्जिलिङमा एउटा एल्बर्ट भन्ने छ, उहाँ सरकारको मान्छे पनि होइन, एउटा झुन्ड हो, एउटा जस्तै यो स्वतन्त्र धराने जस्तै हो, एउटा टिम हो।
हजुर। समूह, टिम, टिम हो। हजुर।
उहाँले पुल बनाइरहेछ, स्थानीय सरकारले चाहिँ एउटा कलभर्ट बनाएको छैन, पुल बनाएको छ।
हजुर।
अनि सरकारले सोधिरहेछ तिमीहरूले किन यो पुल बनाएको भन्छ क्या। पुल बनाउनु हुँदैन त व्यक्तिले, स्रोत साधन हुँदा पुल बनाउनु सकिँदैन त, सकिन्छ नि त, जनता पक्ष उसको पक्षमा छ। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो एल्बर्टको जुन खालको रोल छ त्यो रोल पनि हामी खेल्न सक्छौँ भन्ने लाग्छ मलाई।
एकदमै हुन्छ। तपाईँलाई 84को लागि शुभकामना छ।
धन्यवाद
84 पछिको होइन त्यो यात्राको लागि पनि एकदमै उज्जवल रहोस् तपाईँको भविष्य होइन।
त्यही छ, धन्यवाद सर।
हर्क साम्पाङ नै चाहिँ अब फेरि कोही व्यक्ति बन्ला नबन्ला, तर उहाँ जस्तै बन्ने प्रयास तपाईँको छ।
होइन, मैले चाहिँ यस्तो पनि अघि तपाईँले प्रश्न गर्नुभएको थियो, मैले बिर्सेँ, हर्क साम्पाङ भनेर मैले सपोर्ट पनि गरेको होइन।
हजुर।
उहाँले जे जति गरिरहनु भएको छ नि काम, यो काम भिजनहरू जे छ काम गरिरहनु छ, हर्क साम्पाङको काम र भिजन चाहिँ 80% जनताको पक्षमा छ क्या।
हो। हो।
त्यसो हुनाले म न हर्क साम्पाङसँग न मेरो साइनो छ, न मैले योभन्दा अगाडि चिनेको, न के, साँच्चै भन्यो भने उमेरमा उहाँ सानो पनि हुनुहुन्छ, मभन्दा म 49 वर्ष पुगिसक्यो, उहाँ 40-41 वर्षको हुनुहुन्छ, उपमेर पनि मभन्दा सायद मलाई लाग्छ सानै हुनुहुन्छ होला, तर चिनजान थिएन।
हो। हजुर। हो।
तर उहाँले जुन गरिरहेछ, जुन खालको एउटा यो भिजन लिइरहेछ, त्यो भिजनलाई चाहिँ म सल्युट गर्छु। मेयर साहबको पथमा हिँड्नको कारण त्यो पनि हो।
एकदम। ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर। ल हस्।